Chi.
आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। उत्तरी छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङको आज नेपाल भ्रमण सुरु हुँदैछ। चीनको उच्च नेतृत्वले पछिल्लो 23 वर्ष यता यो पहिलो पटक नेपालको भ्रमण गर्दैछ। दुई देशबीचको सम्बन्धमा यो भ्रमणले के कस्तो भूमिका खेल्छ र यसको बारेमा यसको इतिवृत्ति विश्लेषण र विवेचना गर्नका लागि आज हामीसँग हुनुहुन्छ छलफलका लागि अर्थविद् डाक्टर डिल्लीराज खनाल र पत्रकार द अन्नपूर्ण एक्सप्रेसका सम्पादक विश्वास बराल। स्वागत छ कार्यक्रममा दुवैजनालाई। डाक्टर खनाल, तपाईँबाटै सुरु गरौँ। यो पछिल्लो अब 23 वर्ष यता पहिलो पटक चीनको उच्च नेतृत्वको नेपाल भ्रमण हुँदैछ होइन, यसको साङ्केतिक रूपमा एउटा अर्थ राख्ला होइन, आर्थिक कोणबाट हेर्दा चाहिँ अथवा एउटा अर्थविदको हैसियतले हेर्दा चाहिँ के पाउनुहुन्छ यो भ्रमण?
अहिले आर्थिक रूपमै यो सबभन्दा विशिष्ट र महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। एक त पहिलो कुरा के छ भन्नुहुन्छ भने केही वर्ष यता खास गरिकन वर्तमान प्रधानमन्त्रीले 2016मा चीनमा भ्रमण गरेपछि धेरै आर्थिक फाँटमा धेरै सम्झौताहरू सहमतिहरू भएका छन्, जो चाहिँ नेपालको दीर्घकालीन विकासमा एउटा युगान्तकारी चाहिँ एउटा योगदान गर्ने भूमिका राख्ने गर्दछन्। त्यसो भएर पनि जति अहिले यो बिचमा सन्धि सम्झौताहरू भएका छन् त्यसले एउटा आधार प्रशस्त गरेको छ र फेरि चीन चाहिँ सधैँ नेपाललाई एउटा चाहिँ तपाईँको निस्वार्थ रूपमा चाहिँ नेपाललाई सहयोग गर्नको निम्ति चाहिँ तत्पर आतुर चाहिँ देखिएको छ। र तपाईँले विगतबाट फर्केर हेर्नुभयो भने 1956मा जब नेपालसँग चाहिँ चीनको चाहिँ एउटा आर्थिक एउटा सम्झौता सहमति भयो, त्यस यता सुरुका दिनहरूमा तपाईँले हेर्नुभयो भने नेपालको पूर्वाधार मात्रै होइन, नेपालको औद्योगिकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने कतिपय उद्योगहरू स्थापनामा चीनले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो अथवा उसले चाहिँ तपाईँको स्थापना गरिदियो, तर पनि हामीले निजीकरणको नाउँमा ती सबै उद्योगहरूलाई यो वा त्यो ढङ्गले चाहिँ हामी आज कहाँ छन् मास्ने काम चाहिँ गऱ्यौँ त्यो एउटाबाट।
मासी खायौँ भन्नुभयो।
तर त्यस यता पनि तपाईँले हेर्नुभयो भनेदेखि धेरै क्षेत्रहरूमा चाहिँ सहयोग गरेको छ। भूकम्पको बेलामा पनि चीनले जुन तत्परताका साथ हामीलाई चाहिँ सहयोग गर्यो, अहिले पनि पुनर्निर्माणका 25वटा प्रोजेक्टहरूमा उसले चाहिँ सहयोग गरिरहेको छ। त्यस यता जस्तो मैले हेर्दै थिएँ तपाईँको 2018मा करिब चाहिँ 2.75 खरबको चाहिँ एउटा 9-10वटा प्रोजेक्टमा चाहिँ चीनले लगानी गर्ने भनेर चाहिँ एउटा कमिटमेन्ट भएको थियो। अहिले जुन पाइपलाइनमा प्रोजेक्ट्सहरू छन् तिनले पनि चाहिँ दूरगामी महत्त्व नेपालको विकासमा, नेपालको समृद्धिमा दूरगामी महत्त्व राख्छन्। र अझ यो बिचमा चाहिँ व्यापार तथा पारवहन सम्बन्धी जुन किसिमको सम्झौता भएको छ अथवा पेट्रोलियमहरूको चाहिँ पदार्थको आयात निर्यातमा पनि जुन किसिमको चाहिँ सम्झौता भएको छ र अझ मैले अघि भने जस्तो 2016मा ऐतिहासिक रूपमै जस्तो भन्नुहोस् न क्रस बोर्डर चाहिँ इकोनोमिक जोन राख्ने, क्रस ट्रान्समिसन लाइनहरू चाहिँ राख्ने, पारवहनको चाहिँ सुविधा दिने, कतिपय मेजर प्रोजेक्ट्सहरूमा इन्क्लुडिङ रेल यातायातदेखि लिएर पोर्टदेखि लिएर होइन टुरिज्ममादेखि लिएर कतिपय क्षेत्रमा चीनले जुन किसिमको सहयोगको हात बढाएको छ, सहयोग गरेको छ, प्लेजिङ गरेको छ, त्यसले चाहिँ एउटा थप एउटा सहयोगको क्षेत्रलाई अझ अगाडि बढाउने र त्यो चीनको सहयोगले नेपालको विकासमा चाहिँ एउटा युगान्तकारी भूमिका खेल्ने त्यो एउटा अझ सँगै अहिले के छ भन्नुहुन्छ भने अहिले विश्वमा एउटा नयाँ प्रवृत्ति आइरहेको छ। त्यो के हो भन्नुहुन्छ भने संरक्षणवाद, अर्कोतिर चाहिँ नि राष्ट्रवाद। त्यो राष्ट्रवाद पनि कस्तो भन्नुहुन्छ भने छिमेकीलाई चाहिँ गरिब बनाएर आफू धनी बन भन्ने जुन किसिमको चिन्तन र प्रवृत्ति आइरहेको छ त्यसले विश्वमै एउटा मन्दीको नयाँ परिस्थिति सिर्जना हुन्छ भन्ने एउटा स्थिति आइरहेको। त्यस्तो बिचमा चाहिँ तपाईँको जुन किसिमको सहयोग चाहिँ तपाईँको एउटा ग्रान्टको हिसाबले होस् अथवा सफ्ट लोनको हिसाबले होस् वा प्रत्यक्ष लगानीको हिसाबले विविध रूपबाट जुन किसिमको सहयोगको कमिटमेन्ट भएको छ र थप आगामी दिनमा जुन सम्भावना जुन जुन क्षेत्रमा चाहिँ सम्भावनाहरू देखिएका छन् त्यसले एउटा थप चाहिने अनुकूलता ल्याएको छ। र सँगै हामीले अर्को पनि के विचार गर्न सक्छौँ भने कि मैले हेर्दै थिएँ जस्तो चीन र भारतको बिचको सम्बन्धमा पनि बिचमा एक प्रकारको अलिकति चिसोपना आएको थियो होइन, कतिपय स्थितिमा त्यसले हामीलाई पनि एउटा असहज हुने एउटा स्थिति थियो भने उनीहरूको बिचमा एउटा सुमधुर सम्बन्ध विकासको सहयोगको चाहिने नयाँ सम्भावनाहरू पनि खोलिरहेको छ। त्यसले प्रकारान्तरले मलाई के लाग्छ भन्नुहुन्छ भने त्रिपक्षीय सहयोगको, त्रिपक्षीय को चाहिँ सहयोगको चाहिँ जुन कुरा विगतदेखि चर्चामा आइरहेको छ त्यसलाई पनि अगाडि बढाउन सकिने थप एउटा बाटो आधारहरू प्रशस्त हुन सक्छ भन्ने मलाई लाग्छ।
नेपालले पनि एउटा फाइदा लिन सक्छ भन्ने तपाईँको विश्लेषण। डाक्टर खनालले आर्थिक दृष्टिकोणबाट हेर्दा अपेक्षा र सम्भावनाको जुन विश्लेषण गर्नुभयो त्यसको कसीमा यथार्थतालाई हेर्ने हो भने त त्यो यथार्थ हाम्रो सामु छ।
हजुर हजुर
तपाईँले भन्नुभयो विभिन्न खालका सम्झौता सहमति भए, पारवान सन्धि भए, यी भए, तर जे जति सम्भावना थियो नेपाल र उत्तरी छिमेकी चीन बीचको आर्थिक कोणबाट लिन सक्ने, दुवै देशले लिन सक्ने फाइदा, त्यो अपेक्षा त्यो सम्भावनाको तुलनामा यथार्थ त निकै कम छ, त्यो त स्वीकारौँ होइन?
हजुर। होइन, त्यसलाई अलिकति अर्थ राजनीतिकै हिसाबले चाहिँ नि सुशीलजी हेर्नुपर्छ भन्ने मलाई के लाग्छ।
हो होइन, यो भ्रमणले त्यसमा थप प्रभावकारी भूमिका खेल्ला भन्ने अपेक्षा गरौँ न।
यता यता सुन्नु, विगतको चाहिँ हाम्रो राजनैतिक अस्थिरता होइन, धेरै वर्षसम्मको हाम्रो जुन एउटा ट्रान्जिसन थियो नि, सङ्क्रमण, त्यसले पनि एउटा प्रतिकूलता समस्या आयो।
समस्या हामीमै छ होइन?
अहिले त हामी के छ भने राजनीतिक स्थिरता छ र हामी कहाँ जाने भन्ने गन्तव्य होइन बाटो हामीले सुनिश्चित गरेका छौँ।
ल हुन्छ, ल म तपाईँकहाँ फेरि आउँछु डाक्टर खनाल।
त्यसो भएर विगतबाट शिक्षा लिँदै तपाईँले जुन कुरा सङ्केत गर्नुभयो त्यसमा आंशिक रूपमा त्यसमा सत्यता छ। कतिपय कमिटमेन्ट गरेका कुराहरू, पाइपलाइनमा गएका प्रोजेक्टहरू, अझ कार्यान्वयनमा गएका प्रोजेक्टहरू पनि सोचे अनुरूप अगाडि बढ्न नसकिरहेको स्थिति छ।
हस्,
त्यसबाट शिक्षा लिँदै हामी जुन कमिटमेन्ट र सम्झौताहरू हुन्छन् तिनलाई कार्यान्वयनमा कसरी लिएर जाने भन्नेतिर थप पहल गर्नुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
यो भ्रमणले त्यो विषयलाई अलि धेरै प्रकाश पारोस्, अधिक प्रभावकारी बनाओस्।
अनि यसमा सुरुमै मैले के भन्नु भन्नुहुन्छ भने जुन किसिमको मल्टी डाइमेन्सनल फ्रेमवर्क कनेक्टिभिटी फ्रेमवर्क गर्दा अब वान विन्डोबाट होइन, अझ त्यो पनि तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेम अन्तर्गत सहयोगलाई परिचालन गर्ने होइन गर्ने जुन किसिमको सोचबाट अहिले अगाडि बढ्ने र त्यस अनुरूप सम्झौता एउटा अन्डरस्ट्यान्डिङ हुने एउटा स्थिति देखिया छ।
हुन्छ,
त्यसले विगतमा कार्यान्वयनका क्षेत्रमा देखिएका कतिपय समस्याहरूलाई पनि सम्बोधन गरेर जान सक्ने एउटा थप सम्भावनाहरू देखिएका छन्।
यो भ्रमणमा त्यो सम्भावना छ। हुन्छ, ल पत्रकार विश्वास बराल, विश्वासी, तपाईँलाई के लाग्छ दुई विशाल छिमेकीको बिचमा रहेको नेपाल र यो भित्र सम्भावना र हाम्रा अपेक्षाहरू, तर यथार्थ हेर्ने हो भने हामीले जति गर्न सक्थ्यौँ त्यो गर्न नसकेको एउटा तितो यथार्थ र यो भ्रमणले केही होला भन्ने अपेक्षा, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर हजुर।
एउटा चाहिँ कस्तो भने यो चाइनिज जेनरली इन्टरनेसनल डिप्लोमेसीमा तर मोर चाइनिजहरू चाहिँ यसलाई सिम्बोलिजमलाई एकदम ठुलो मान्छन्। उनीहरूको चाहिँ राष्ट्रपति कुनै देशमा जानु भनेको चाहिँ त्यो देशसँग नजिकको सम्बन्ध उनीहरूले राख्न चाहेको, अझै जुन सम्बन्ध छ त्यसलाई अगाडि बढाएको भन्ने रूपमा हामीले बुझ्नुपर्छ। त्यो एउटा कुरा भयो। यसका विविध पाटोहरू छन् जस्तो लाग्छ मलाई। एउटा चाहिँ 23 वर्षसम्म नेपालमा कोही आएन, उता भनौँ न चिनको राष्ट्रपतिको भ्रमण भएन, हजुर भएन।
उच्च नेतृत्वको भ्रमण भएन।
अनि सी पनि भुटान र नेपाल बाहेक सबै साउथ एसियन कन्ट्रिजहरूमा पुगिसकेका थिए। किन त्यसो भयो है, अनि अहिले चाहिँ किन भ्रमण भइरहेछ भन्ने चाहिँ एउटा प्रश्न। मलाई चाहिँ कस्तो लाग्छ भने यो नेपाल चाइनाको मित्रताको एउटा हाम्रो लामो हिस्ट्री छ, त्यो एउटा पक्ष भयो। तर अहिले चाहिँ जसरी यो नेपालमा चाहिँ पर्टिकुलरली यो अमेरिकन्सहरू जसरी हाबी भयो, इन्डो पेसिफिक स्ट्राटेजी भन्ने जुन आयो नि, त्यसलाई चाहिँ यो चाइनिजहरूले एकदमै क्लोजली निहालिरहेको मैले पाएको छु। अनि मेरो विश्लेषणमा चाहिँ यो भ्रमण हुनुको अहिलेको मेन रिजनै यो नेपाललाई चाहिँ नेपालमा चाहिँ अमेरिकनहरू एक्टिभ नहुन्, किनभने पहिला पनि अब खम्पा विद्रोहीदेखि अनेक थरी यहाँ भएको छ। त्यसकारण चाइनिजहरू चाहिँ एकदमै सशङ्कित भएर नेपाललाई चाहिँ एउटा कन्फिडेन्समा लिउँ फेरि भनेर चाहिँ यो भ्रमण अहिले हुँदैछ जस्तो लाग्छ। त्यसकारण अब लेनदेनको धेरै कुरा होला, अब लोनको कति कुरा होला होइन, कति ग्रान्टमा दिने भन्ने कुरा होला। चाइनिजहरू चाहिँ अलिकति त्यहाँबाट त्यसो भए उनीहरूको इन्ट्रेस्ट रक्षा गर्न आएको भएर अलिकति फ्लेक्सिबल हुन्छ कि होइन। जस्तै हामीले भने जस्तो अब हामीले चाहिँ
त्यो लचकतालाई हामीले हाम्रो राष्ट्रिय स्वार्थमा रूपान्तरण गर्नका लागि होइन के गर्नुपर्छ त?
यस्तो हो, हाम्रो एउटा ट्रेन्ड चाहिँ अहिलेको के देख्यो भने एटलिस्ट विदेशीले हेर्दा चाहिँ, जस्तै अमेरिकनले हेर्दा, इन्डियनले हेर्दा चाहिँ यो जुन अहिलेको 2/3 गभर्मेन्ट छ यो चाहिँ एकदमै चाइनातिर ढल्केको होइन। चाइनातिर ढल्किँदा पनि अब यो सीको भ्रमण चाहिँ त्यसको एउटा एभिडेन्स को रूपमा हेरिएको छ।
अनि जसरी यो पार्टी पार्टीको बिचमा लिङ्क भयो नि, यो चाहिँ सरकार सरकारको भन्दा पनि पार्टी पार्टीको लिङ्क चाहिँ यो डेभलप हुँदै जाने,
केही समय अगाडिको।
अनि त्यसले चाहिँ यो अन्तर्राष्ट्रिय समुदाय हुनुहुन्छ यहाँ चाहिँ नेपालमा धेरै शङ्काहरू उब्जाएको छ। त्यसकारण नेपाललाई यो टाइट रोप वर्क भन्छ नि, यो सजिलो चाहिँ छैन, कसरी चाहिँ यो ब्यालेन्स मेन्टेन गर्ने भनेर, किनभने इन्डियन पनि एकदमै सस्पिसियस भएको छ यसबाट। हामीले जति नै इन्डिया र चाइनाको अहिलेको सम्बन्ध सुमधुर भइरहेको भनिरहे पनि एउटा चाहिँ हिस्टोरिकली तपाईँले के हेर्नुहोस् भने यो रिजनको जुन कन्ट्रीहरूको रिलेसनको सवाल छ, जस्तै चाइना के अरे श्रीलङ्कासँग नेपालसँग, उनीहरू कहिले पनि मिल्दैनन्। त्यो उनीहरूको आफ्नो बाइल्याटरल इस्युमा मिल्छ होला, तर यो जस्तै इन्डियाले त ट्रेडिसनली आफ्नै छाता अन्तर्गत राख्न चाहेको हो नेपाललाई, त्यसमा चाहिँ इन्डियाले पनि सम्झौता गर्दैन होला, चाइनाले पनि त्यस्तो कुरामा चाहिँ जियो पोलिटिकल इस्युमा चाहिँ इन्डिया र चाइना सँगै जाने भन्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ यो रिजनमा।
तपाईँ भू राजनीति र नेपाल र चिन बिच र अथवा यो नेपाल चिन भारत बिचको भू राजनीतिको अलिक बढी त्यसमा जानकार हुनुहुन्छ होइन। अब यतातिर इन्डो पेसिफिक रणनीति, विशेष गरी अमेरिकीहरूको रुचि र नेपालमा त्यसलाई नेपालले पनि कार्यान्वयनमा ल्याउनको लागि सहमति जनायो भन्ने खालको अथवा नेपालको पनि संलग्नता छ भन्ने खालको अमेरिकी दाबी केही अगाडिको, खैर नेपालले त्यसलाई अलिकता खण्डन गरेको परिस्थिति र उतातिर वान बेल्ट वान रोड इनिसिएटिभको रणनीति, यो दुईटा रणनीतिको बिचमा नेपालले कसरी त्यसलाई सन्तुलनमा राख्ने भन्ने खालको चाहिँ यो बेलाको कूटनैतिक चुनौती त्यो हो।
हो, सायद तिनवटा हेर्नु पर्ला, इन्डिया चाइना र अमेरिका हेर्नु पर्ला। किनभने जुन यो आइपिएस स्ट्राटेजी छ नि, त्यसमा चाहिँ इन्डियाको एकदमै एउटा चाहिँ दुविधा छ इन्डियामा पनि, हामीले यसबाट कतिको लाभ लिन सक्छौँ, हाम्रो यसमा कति कति रोल हुनुपर्छ भनेर होइन। त्यसकारण इन्डिया आइपिएस स्ट्राटेजी भन्दैमा यो इन्डियाले पुरै त्यसमा उ गर्छ भन्ने होइन, उसको पनि धेरै रिजर्भेसन छ, नेपालमा पनि त्यो लागु हुनेमा धेरै रिजर्भेसन छ। तर एउटा चाहिँ के हो भने यो आइपिएस र बिआरआईलाई, यो चाइनाको बिआरआईलाई कम्पिटिङ स्ट्राटेजिजको रूपमा हेरिएको छ। अमेरिकन्सहरूले यहाँ जति नै होइन भने पनि त्यो बुझ्दै जाँदाखेरि चाहिँ त्यो उनीहरूको डकुमेन्टहरू पढ्दाखेरि पनि यो पनि क्लियरली बिआरआईमै ठोकिन्छ आइपिएस स्ट्राटेजी पनि होइन। त्यसकारण अब इन्डियाले कसरी लिन्छ, नेपालमा आइपिएस स्ट्राटेजी अप्लाई गर्नलाई कतिपयको भनाइ के छ भने इन्डियाले चाहिँ अमेरिकालाई अगाडि सार्यो, किनभने ब्लकेड भएपछि उसको धेरै बदनाम भयो, त्यसकारण अहिले चाहिँ अमेरिकाले लिड लिन खोजेको जस्तो देखिन्छ। अनि उसले चाहिँ अरू पनि आफू चाहिँ अलिकति ब्याकग्राउन्डमा बस्न खोजेको अहिले जस्तो पनि देखिन्छ। त्यसकारण यो सीको भ्रमण भएपछि अनि जुन अस्तिको त्यो हाई लेभल दुईवटा पार्टीहरूको बिचमा इङ्गेजमेन्ट देखियो, जस्तो खालको त्यसले मेसेज गयो, अनि एउटा चाहिँ माने पनि नमाने पनि इन्टरनेसनल कम्युनिटीमा मेसेज चाहिँ के गएको छ भने यो सरकार चाहिँ चीनप्रति धेरै नै उदार छ। अनि यो आइपिएस स्ट्राटेजी उसले जे भने पनि भित्र त्यो तपाईँले अहिलेको हाम्रो रुलिङ पार्टीहरूमा धेरै स्केप्टिसिजम चाहिँ छ
के आधारमा भन्दै हुनुहुन्छ तपाईँले जुन खालको सन्देशको कुरा गर्नुभयो, चीनप्रति अलिकता झुकाव राखेको नेपालले, के आधार के? यो केवल शङ्का हो कि जस्तै नेपालको अन्तर्राष्ट्रिय इन्गेजमेन्ट हेर्ने हो भने पछिल्लो समय जुन नेपाल र अमेरिका बिचको भ्रमण आदान प्रदान र जुन खालको सहमति कुरा छ, खैर त्यो आफैमा विवादको कुरा र इन्डो पेसिफिकको कुरा चाहिँ होइन, र अन्य देशसँग पनि जुन खालको उसले एउटा पहुँच बढाउने काम गरिराखेको छ, यो आधारमा हेर्दा र भर्खर अब सी जिनपिङको भ्रमण हुँदैछ नेपालमा आज, के आधारमा तपाईँ भन्दै हुनुहुन्छ कि नेपालले अन्तर्राष्ट्रिय म्यासेज यो गइराखेको छ कि नेपाल चीनतर्फ ढल्किँदैछ भन्ने के यो यो भारतीय मिडियाहरूको एउटा हवा त छँदैछ, त्यो बाहेक के हो?
होइन। एउटा चाहिँ कस्तो यो सबभन्दा ठुलो चाहिँ अब त्यो जुन दुईवटा पार्टीको बिचमा त्यो ठुलो कन्फरेन्स भयो, त्यसमा हाम्रो प्राइम मिनिस्टर पनि प्राइम मिनिस्टर रिप्रेजेन्ट गर्नुभएको हो कि त्यो पार्टीको अध्यक्ष रिप्रेजेन्ट भएको हो?
यो त
एउटा प्राइम मिनिस्टरले दुईवटा पार्टीहरूको कन्फरेन्समा मतलब जस पुष्पकमल दाहाललाई मात्रै रिप्रेजेन्ट गर्न दिए भए हुन्थ्यो नि त, उसले त्यहाँ बसेको अर्थ त जान्छ नि।
यसको यो सन्देशले के भूमिका खेल्छ अन्तर्राष्ट्रिय जगतमा, तपाईँलाई के लाग्छ?
यसले ठुलो भूमिका खेल्छ होला।
सकारात्मक नकारात्मक के?
अब तपाईँले इन्डियन पर्सपेक्टिभबाट हेर्नुभयो भने चाहे अमेरिकन पर्सपेक्टिभबाट हेर्नुभयो भने नकारात्मकै भन्नुपर्ला।
हामी नेपाली पर्सपेक्टिभबाट हेरौँ न, विश्व कूटनीतिमा सन्तुलन मिलाउनको लागि र दुईवटा ठुला यो स्ट्राटेजीको बिचमा हाम्रो कूटनीतिक बलियो बनाउने बेलामा यो भूमिकाले के हामीलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ?
सायद अलिकति सरकार चाहिँ त्यसमा चुकेकै हो जस्तो लाग्छ। त्यति पनि कुनै पनि एउटा हाम्रो चाहिँ जुन असंलग्न नीति भनेर हामी पहिलादेखि भनिरहेका छौँ, नन अलाइनमेन्ट भनिरहेका छौँ, सरकारले पनि के भनिरहेको छ भने ब्यालेन्स्ड अप्रोच लिन्छ भनेर, ब्यालेन्स्ड एप्रोच त देखिएन नि त होइन। हामीलाई चाइना चाहिन्छ, चाइनाको रिलेसन जति नै इम्पोर्टेन्ट भए पनि एउटा ब्यालेन्स्ड एप्रोच देखिएन भन्ने मात्रै हो।
हुन्छ, म विश्वासजीसँग अलिक बढी भू राजनीति र तपाईँसँग अर्थ राजनीतिमा कुरा गर्छु, तर त्यति हुँदा पनि एक अर्कोमा जोडिन्छन् यी पृथक विषयहरू पनि होइन।
एक्ज्याक्टली हो।
उहाँले भू राजनीतिको विश्लेषण गर्दै गर्दा यो अर्थ राजनीतिसँग पनि जोडिन्छ होइन। र तपाईँलाई चाहिँ के लाग्छ त यो भू राजनीतिलाई अर्थ राजनीतिक कोणबाट हेर्दाखेरि यी जुन खालका हामीले कदमहरू चाल्दैछौँ र जे खालको अघि यहाँ विश्वासीले अलिकति जोड दिनुभयो होइन, कतैपट्टि टिल्ट भएको जस्तो देखिने हो भने अन्तर्राष्ट्रिय कुटनीतिमा आफैलाई कमजोर बनाउने हो।
म एउटा म दुईटा कुराबाट सुरु गरौँ जस्तो लाग्छ। पहिलो कुरा, मैले हिजो एउटा चाइनिज एक्सपर्टको एउटा ओपिनियन सुन्दै थिएँ। त्यसमा चाहिँ उनले के भने इन्डो पेसिफिक चाहिँ नि जुन किसिमको अगाडि बढिरहेछ त्यसमा नेपालको पनि सहभागिता हुने र त्यो नेपालको हितमा, नेपालको विकासमा हुने हो भने हामीलाई कुनै आपत्ति छैन भनेर उनले कमेन्ट गरेका थिए।
यो त कुटनीतिको कुरा भयो। कुटनीतिमा एउटा कुरा भनिन्छ डाक्टर खनाल, गरिन्छ अर्कै होइन।
होइन भन्नु या त होइन, कुरो के हो भने होइन, यता सुन्नुहोस्, नेपालको हितमा होइन, नेपालको हितमा, नेपालको विकासमा योगदान हुने गरिकन होइन, नेपालको राष्ट्रिय हितमा प्रवर्धन हुने गरिकन, प्रवर्धन गर्ने गरिकन तपाईँले चाहिँ चाइनासँग पनि सहयोग लिनुहोस्, इन्डो पेसिफिकमा पनि तपाईँ चाहिँ गएर सहयोग लिनुहोस्।
कुटनीति भनेको saying twice before doing nothing पनि भनिन्छ नि, होइन? त्यसो गर्दै थियौँ त हामी इन्डो पेसिफिक।
तर के हो भने तपाईँ कुनै एउटा तपाईँको त्यो ब्लकको मेम्बर भएर होइन उनीहरूको इन्ट्रेस्टमा तपाईँले चाहिँ काम नगर्नुहोस्। त्यो स्ट्राटेजीमा जानुपर्छ, एउटा पहिलो कुरा। दोस्रो के हो भन्नुहुन्छ भने जस्तो अघि हामी त्रिपक्षीय चाहिँ सम्बन्धको कुरा गर्दै थियौँ, जस्तो चाइनिजहरूबाट पनि बेला बेलामा त्यो कुरा आउने गरेका छ। इभन चाहिँ नि अहिलेका वर्तमान प्रधानमन्त्री मोदीले पनि त्रिपक्षीय चाहिँ सम्बन्धको, सहमतिको, साझेदारीको कुरा चाहिँ उनले उठाइरहेका थिए र चाइनिजहरूले पनि बेला बेलामा भन्ने के गरेका छन् भने नेपाल र चाइनाको जुन किसिमको सम्बन्ध छ त्यो सम्बन्धले नेपाल र भारतको सम्बन्धमा कुनै प्रतिकूलता नआओस्, आफ्नो ढङ्गले उसको जो सम्बन्ध छ त्यो पनि अगाडि बढोस् भनेर भनिरहेका छन्। त्यसो भएर पनि मलाई के लाग्छ भन्नुहुन्छ भने हामी कुनै एउटा चाहिँ गुटमा वा कुनै एउटा राष्ट्रको ब्लकको इन्ट्रेस्टमा हामी चाहिँ घुमिँदाखेरि चाहिँ नि त्यो ठिकै हुने होइन, त्यो हाम्रो त्यो बायसेस छ कि त्यो बायसेस छ, हेर्नुहोस् त्यो बायसेस छ, त्यो हुने अलिकति तपाईँसँग जस्तो चाइना र त्यो कुनै म दुई तिनवटा कुराहरू भन्नै पर्ने यहाँ मलाई लाग्यो।
ल त्यो कुरा छोडेर कुराकानी गरौँ।
यता सुन्नु म नो यता सुन्नु न, यता सुन्नु, त्यही कुरा म ल्याउँदैछु।
विश्वासीले के शङ्का गर्नुभयो भने विश्वासी जस्तै शङ्का गर्नेहरू केही छन् कि चीनतर्फ ढल्कियो नेकपा होइन, नेकपाका सहित प्रधानमन्त्री जाँदाखेरि एउटा सन्देश गयो
अब यता सुन्नु, प्रधानमन्त्री चाहिँ अहिले प्रधानमन्त्री चाहिँ पार्टीको अध्यक्ष पनि हो, उहाँ प्रधानमन्त्री मात्रै होइन पार्टीको अध्यक्ष पनि हो। र फेरि नेपालको चाहिँ नि एमालेको वा अरू पार्टी र चाइनाको कम्युनिस्ट पार्टीको बिचको सम्बन्ध कुनै आज भएको चाहिँ सम्बन्ध होइन।
होइन।
अहिले नेकपा बनिसकेपछि फेरि नयाँ ढङ्गले
यो डाक्टर खनाल र मेरो विवाद होइन, अन्तर्राष्ट्रिय म्यासेज के गइराखेको छ, त्यो घटनाले अन्तर्राष्ट्रिय सन्देश के गयो भन्ने
यता सुन्नुहोस् न, एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीसँग सम्बन्ध राख्ने कुरालाई के मेसेज जान्छ त?
जुन खालको झुकाव भयो उत्तरतर्फ भन्ने खालको नकारात्मक म्यासेज त त्यसले नेपालको कुटनीतिमा पर्ने कमजोरी भन्ने कुरामा हामी प्रश्न र
कसरी मेसेज जान्छ? अब यता सुन्नुहोस्, अब नेपाल कम्युनिस्ट पार्टीहरूका महाधिवेशनहरूमा भारतको बीजेपीदेखि लिएर कङ्ग्रेसदेखि लिएर कम्युनिस्टहरू सबै आइरहेका हुन्छन्। त्यसलाई तपाईँले कसरी लिनुहुन्छ भन्दा बित्तिकै के हो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीको सम्बन्धलाई अलिकति फरक ढङ्गले हेर्नुपर्छ। अर्को चाहिँ नि तपाईँको कूटनीतिक वा आर्थिक सम्बन्ध, व्यापारिक सम्बन्ध, आम रूपमा मुलुकहरू बिचको अथवा नेपालको अरू मुलुकहरूको सम्बन्धलाई होइन एउटा राष्ट्रिय स्तरमा अर्को कोणबाट हेर्नुपर्छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने त्यो पार्टीगत सम्बन्ध हो, त्यो आफ्नो ढङ्गले जान्छ। र नेपालले चाहिँ जुन किसिमको विकासमा एउटा चाहिँ मोबिलाइजेसन भन्नुहोस्, चाहिँ सहयोग चाइनले हात बढाउने, नेपालले लिने जुन चाहिँ प्रक्रिया अगाडि बढिरहेछ त्यो सँगै प्यारालली त्यो पनि के छ भन्नुहुन्छ भने जस्तो रेलको कुरा, चाइनाले रेलमा सहयोग गर्ने भन्ने कुरा आइसकेपछि तपाईँको इन्डियाले पनि काठमाडौँसम्म चाहिँ रेल ल्याउने कुरा चाहिँ अगाडि बढिरहेको छ। अर्थात् के हो भन्नुहुन्छ भने हामीले चिनलाई पनि कुनै किसिमले अफेन्डेड नगर्ने अनि भारतलाई पनि अफेन्डेड नगरिकन एउटा सन्तुलित ढङ्गले अथवा एकछिनको लागि भन्नु चाइना त्यसैले त्यो मलाई त्यस्तो लाग्दैन।
अहिले आशंका हामीले नजानी नजानी गऱ्यौँ कि भन्ने मात्रै हो कि।
हामीले हाम्रो हितमा, राष्ट्रिय हितमा चाइनासँग पनि भारतसँग पनि एकछिनको लागि भन्नुहोस् अमेरिकासँग पनि एउटा सन्तुलित सम्बन्ध राख्ने, त्यो सम्बन्ध यस्तो सम्बन्ध जसले प्रकारान्तरले नेपाल र नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति चाहिँ हित हुन्छ भन्ने ढङ्गले चाहिँ हामी अगाडि जानुपर्छ। र मलाई लाग्छ जुन ढङ्गले अघि मैले धेरै कुराहरू सम्बन्धका कुराहरू अलिकति कोट्याएँ, जसरी अगाडि बढिरहेका छन्, भारतसँग पनि जुन किसिमको अहिले पछिल्लो कालमा बिचमा तिक्तता भए पनि जुन ढङ्गले एउटा सम्बन्ध, सुमधुर सम्बन्ध, तपाईँले अस्ति मात्रै पनि तपाईँले चाहिँ त्यो हेर्नुभयो नि त त्यो पाइपको कुरा, त्यसमा भारतका प्रधानमन्त्रीले जुन किसिमको चाहिँ कमेन्ट वा रियाक्सन चाहिँ उहाँले व्यक्त गर्नुभयो, त्यसपछि नेपालका प्रधानमन्त्रीले व्यक्त गर्नुभयो, त्यसले पनि के सङ्केत गर्छ भन्ने छ भने भारतसँग पनि हाम्रो सम्बन्ध चाहिँ नि सुमधुर ढङ्गले चाहिँ अगाडि बढिरहेको छ। तर हामीले यो कुरासँग म सहमत छु कि हामीले चाहिँ बडो चाहिँ फुकी फुकी भन्छ नि, बडो फुकी फुकी एउटा सचेतनतापूर्वक होइन, कतै पनि यो वा अर्कोतिर चाहिँ टिल्ट हुने, त्यसले प्रकारान्तरले हामीलाई नै नोक्सान गर्ने, त्यो हिसाबबाट चाहिँ कुनै पनि स्टेपहरू कदमहरू चाहिँ सरकारले चाल्नु हुँदैन भन्ने मलाई लाग्छ।
सचेत भएर आशंका त्यतातिर आशंका गरिया हो। यदि त्यस्तो हो भने सच्याउने बेलैमा सच्याउनु आवश्यक रहला होइन।
होइन, त्यस्तो भयो यदि भयो भने चाहिँ सच्याउने पनि चाहिँ हुन सक्छ।
हुन्छ, डाक्टर खनालका म फेरि आउँछु। हामी चीनबाट लिने मात्रै भन्दा पनि हामीले पनि दिन सक्ने अथवा चीनलाई सहयोग गर्न सक्ने क्षेत्रहरू के के छन् त्यो विषयमा पनि छलफल गरौँला। म विश्वासी तपाईँ कहाँ आउँछु। अब अघि हामी कुरा गर्दै थियौँ इन्डो पेसिफिक रणनीति र वान बेल्ट वान रोडको जुन खालको चिनिया प्रस्ताव र त्यसको प्रभाव विस्तारको कुरा छ, त्यो बिचमा नेपालले खेल्न सक्ने भूमिका चाहिँ त्यो दुईटालाई सन्तुलन गर्ने मात्रै हो कि अथवा हाम्रा पनि केही रणनीति हुन सक्छन्? किनकि यस्ता रणनीति भनेको त यो दिमागको उपज होला, एउटा सृजनाको उपज होला होइन। सानो मुलुक अथवा जनसङ्ख्या अथवा आर्थिक रूपमा सानो हुँदैमा नहुने हुने नहुने भन्ने नहोला। हामीसँग चाहिँ त्यस्ता खालका केही रणनीति हुन सक्दैनन् जसले दुवै विशाल छिमेकीलाई सन्तुलन गरेर लान सक्ने खालको हुन सकोस्।
त्यही त, एउटा कुरा चाहिँ यसमा कसो भने दुईवटा विशाल छिमेकीको मात्रै कुरा भएन, अब थर्ड एक्टर पनि आयो, फोर्थ एक्टर पनि छन् भनौँ, अरू प्लेयर एक्टरहरू पनि छन् यहाँ। त्यस कारण त्यति त्यो दुईतिर ब्यालेन्स गरेर पुग्ने अब छैन, अब मल्टिपल वेमा ब्यालेन्स गर्नु पऱ्यो। अब अनि तर यसमा चाहिँ के देखियो भने अघि नै यो कुरा गर्दाखेरि जस्तै चाइनामा पार्टी पहिला आउँछ त्यसपछि देश आउँछ। चाइनामा चाइनिज त्यो कन्स्टिट्युसनमा पनि पार्टी पहिला आउँछ त्यसपछि देश आउँछ होइन। तपाईँ अनि यहाँको जुन अब एउटा खालको यो आइडियोलोजिकल ट्रेनिङ जस्तो आएर दिनुभयो होइन, त्यसले तपाईँले के सन्देश दिनुहुन्छ भन्दा पनि सन्देश त दिने मात्रै होइन होला, हेर्ने मान्छेले त आफै पनि अर्थ लाउँछ नि कतिपय केसमा त, त्यो हेर्ने मान्छेले बाहिरबाट के अर्थ लाउँछ भन्ने पनि त्यसमा त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।
अथवा सन्देश के प्रभाव हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
के प्रभाव भयो भने पनि अनि त्यसले चाहिँ अलिकति यो ब्यालेन्स गर्ने जुन तपाईँले भन्नुभयो नि, त्यसले चाहिँ यो ब्यालेन्सलाई अलिकति गडबड गराउँछ जस्तो लाग्छ क्या। किनभने जति नै यो चाइना र इन्डियाको रिलेसन राम्रो भए पनि यो नेबरहुडमा थर्ड कन्ट्रीको सवालमा उनीहरू कम्पिटै गरेर जाने हो, चाहे त्यो भुटान होस्, चाहे त्यो श्रीलङ्का होस्, चाहे त्यो नेपाल होस्। त्यसकारण नेपालको बेनिफिटको लागि ओर इभन यो तीन देशको सहयोगको लागि होइन, त्रिदेशीय सहयोगको लागि चाहिँ चाइना के अरे इन्डिया स्पेसली राजी हुन्छ भन्ने त्यति म विश्वास गरिहाल्न सक्दिनँ। त्यसकारण सरकार सरकारको एउटा सम्बन्ध हुनु ठिकै हो, पार्टी पार्टीको पनि हुनु ठिकै हो, तर एक लेभलको सेपरेसन चाहिँ चाहिन्छ जस्तो छ, चाहिन्छ जस्तो लाग्छ कि मलाई। किनभने तपाईँले यस्तो पार्टीसँग प्रशिक्षण लिइरहनु भएको छ जसले चाहिँ पार्टी नै प्रमुख हो, सरकार चाहिँ पार्टीको तल होइन, उसको मुलुकको कुरो भयो।
त्यो त उसको मुलुकको कुरो हो होइन, त्यो मुलुकको राजनीतिक व्यवस्था हामीले अवलम्बन गर्ने भनेका छैन, अथवा हामी पनि त्यो खालको अलिकता लघुताभास अथवा पूर्वाग्रह छौँ कि पूर्वाग्रही छौँ कि भनेर डाक्टर खनालले जुन शङ्का गर्नुभयो त्यो कोणबाट पनि हेरौँला त, हेरौँ न।
हजुर हजुर हो,
तपाईँले भने जस्तो केही झुकाव राख्यो चीनतर्फ भन्ने अन्तर्राष्ट्रिय सन्देश गएको छ भने अन्तर्राष्ट्रिय जगतमा नेपालको कूटनीतिक एउटा सक्षमतामा आँच आउला एउटा कुरा भयो। अर्को कुरा हेर्ने हो भने त स्वतन्त्र राष्ट्रको एउटा स्वतन्त्र पार्टीले अर्को कुनै मुलुकको एउटा पार्टीसँग भाइचारा सम्बन्ध राख्नुलाई जुन खालको सन्देश प्रवाह गर्ने प्रयास भएको छ, अब यो पनि त के हो भन्ने कुरा त यसमा पनि त आशंका हुन सक्छ नि विश्वासजी।
होइन एउटा कुरा चाहिँ हजुर हजुर एउटा कुरा चाहिँ के क्ल्यारिफाई गरौँ भने म चाहिँ एकदमै स्ट्रङ एडभोकेट हो, यो चाइनासँग चाहिँ हाम्रो क्लोजर रिलेसन हुनुपर्छ।
मैले तपाईँको व्यक्तिगत कुरा गरिनँ, मैले त तर्कको कुरा गरिरहेको छु।
हजुर हजुर होइन हजुर हजुर मैले के भन्न खोजेँ भने यो ब्लकेड पछि जुन एउटा आवश्यकतै देखियो नि त चाइनासँग, तर एउटा चाहिँ कस्तो भयो भने जस्तै हाम्रो परराष्ट्र मन्त्रीको कुराहरू, परराष्ट्र मन्त्रीले ट्विट के गर्नुहुन्छ भने यो बिआरआईको जति पनि यो क्रिटिसिजम छ नि त्यो चाहिँ सबै यो हावा कुरा हो भनेर उहाँले ट्विट गर्नुहुन्छ। उहाँले ट्विटै गर्नुभएको छ है, उहाँ त परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले त आइपिएसको बारेमा त ट्विट गर्नुहुन्न होइन, जस्ट एउटा इक्जाम्पल होइन।
इन्डो पेसिफिक
त्यस कारण अलिकति त्यो टिल्ट हुन्छ नि, टिल्ट चाहिँ देखिन्छ। त्यस कारण त्यो बाहिर जस्तै परराष्ट्र मन्त्रीले एउटा स्ट्यान्ड लिनु होइन, एउटा कन्ट्रीको फेभरमा स्ट्यान्ड लिनु चाहिँ अनि तपाईँले उसँग कुरा गर्नुभयो भने नेकपा पहिलाको नेकपाको अहिले माओवादीको पनि अब दुवै एउटै भयो, एउटा चाहिँ छ सफ्ट स्पट चाहिँ छ उनीहरूको चाहिँ, सफ्ट कर्नर चाहिँ छ होइन।
पूर्वमा सफ्ट कर्नर छ भन्ने तपाईँको यो यसले के हाम्रो राष्ट्रिय कुटनीतिमा समस्या बनाउँछ भन्ने हो तपाईँलाई चाहिँ त्यो लाग्छ?
अनि त्यसले चाहिँ अनि राष्ट्रिय कुटनीतिमा अगेन तपाईँले भने जस्तै हामीले दिन चाहेको मेसेज एउटा होला, अरूले हेरिरहेको अर्को वेमा होला क्या। मैले चाहिँ के मात्रै भन्न खोजेँ भने हाम्रो सरकार चाहिँ हामी जस्तो एकदमै सेन्सिटिभ लोकेसनमा छौँ, एकातिर ढल्किएको देखिन सक्दैन क्या, देखिनु चाहिँ हुँदैन।
अहिले देखियो
देखियो अहिले चाहिँ देखियो जस्तो लाग्छ मलाई। किनभने तपाईँले यहाँ अमेरिकनहरूसँग कुरा गर्नुहोस् त यहाँ इन्डियनहरूसँग कुरा गर्नुहोस्, उनीहरू चाहिँ अलिकति अतालिएको जस्तो, अब चाहिँ यो के गर्दैछ यो कम्युनिस्ट सरकार, उनीहरूले त कम्युनिस्ट सरकारै भनिरहेको हो।
त्यो उहाँहरूको पूर्वाग्रह अथवा उहाँहरूको कम बुझाइ भन्ने कुरा नि त होला नि त, हामीले पनि त बुझाउनु पर्ला नि।
हजुर, होइन त्यो त होला, तर होइन हामीले बुझाउनु पर्ला, खोइ हामीले बुझाउन सकेका छौँ त एक छैन, हामीले बुझाउन सकेका छैन।
अनि जस्तो त्यो कुरै गर्ने हो भने त नेपाली कङ्ग्रेस पनि अब अन्तर्राष्ट्रिय समाजवादी इन्टरनेसनल सोसलिस्टको मेम्बर छ होइन, त्यस्तै थुप्रै पार्टीहरूसँग भाइचारा सम्बन्ध छ। अब क्युबाकै पार्टीसँग अर्को भाइचारा सम्बन्ध, उत्तर कोरियाली पार्टीसँग अर्को भाइचारा सम्बन्ध छ। त्यो ढङ्गबाट मात्रै हेर्ने हो भने त अलिकति हामीमा लघुताभास अथवा हामीमा बढी आशंका र पूर्वाग्रह भयो कि भन्ने, फेरि मैले कसैको एडभोकेसी गरेर राखेको भने मैले भन्न यति मात्रै खोजेँ कि यस्ता खालका यो कतैप्रति झुकाव राख्ने कुराले हामीलाई घाटा र क्षणिक नाफा दुवै नहोस् र कुटनीति बलियो होस् भन्ने नै चाहना हो हाम्रो पनि,
एक्ज्याक्टली हो भन्नुभयो,
हो, त्यही नै हो हाम्रो सबैको चाहना त त्यही नै
आग्रह त्यही नै हो, होइन?
एक्ज्याक्टली हो।
हो। चाइना यस्तो हो, चाइना चाहिँ एकदमै हाम्रो यो ब्लकेड पछि चाहिँ जस्तो खालको सम्झौता भयो, केपी ओलीले जस्तो खालको गएर सम्झौता गर्नु, त्यो चाहिँ सबै चाहिएकै हो हामीलाई, एकदमै हामीलाई चाहिएको होइन, त्यो चाहिँ चाहिएको, व्यवहारिक रूपमा कार्यान्वयन पनि आउनु पर्यो, एउटा ब्यालेन्स चाहिएको थियो भने जस्तै उहाँले भन्नुभयो नि।
सम्झौता मात्रै त चाहिए होइन, हामीलाई त व्यावहारिक रूपमा कार्यान्वयनमा आउन परेको थियो होइन? तर त्यो चाहिँ हामीले गर्न सकेनौँ नि त। ल म त्यसैमा बढी केन्द्रित हुन्छु ल डाक्टर खनाल, किन त हामीले सम्झौता गर्ने
अब त्यतापट्टि जाउँ होइन, त्यहाँ अघिको कुरामा अलिकति भनौँ सुशीलजी, कस्तो भने एकातिर इन्डो पेसिफिकमा नेपाल प्रवेश गर्यो भनेर एक प्रकारको कमेन्ट आउने, जस्तो चाइनिजहरू पनि अफेन्डेड भयो भन्ने, अर्कोतिर चाइनातिर टिल्ट भयो भन्ने, यो आफैमा जुन किसिमका रियाक्सनहरू आछन् नि फरक कोणबाट विरोधाभासपूर्ण छन् भन्ने कुरा म तपाईँसँग यहाँ जोड्दै अनि तपाईँ भन्नुहोस् अब के भन्दै हुनुहुन्छ।
होइन, तर यसरी हेर्ने हो भने त हामी कति अपरिपक्व रहेछौँ भन्ने पनि त देखिन्छ नि। यतातिर इन्डो पेसिफिकमा जाने ठिकै छ ठिकै छ हामी छौँ भन्ने, उतापट्टि चाइनिजसँग जाने उतैपट्टि झुक्ने, हामी केटाकेटीपन भएन यो, होइन?
मैले झुक्ने भन्ने नै भएन होइन।
यो कोणबाट हेर्ने हो भने त विश्वासीले गरेको आशंकालाई यदि सत्य मानिदिने हो भने त हाम्रो अपरिपक्वता छताछुल्लो भएन अन्तर्राष्ट्रिय जगतमा।
नेपालमा यता सुन्नुहोस्, होइन यता सुन्नु, होइन चाइनिजहरूले तपाईँको करिब कति पौने कि 3 खरबको कति चाहिँ डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउँछौँ भने, अनि 9वटा प्रोजेक्टमा 2.75 खरबको कमिटमेन्ट गरे, तपाईँको 3 वर्षको लागि 3 कति बिलियन चाहिँ नि चाइनिज करेन्सी उनीहरूले दिने गरेर अरू थप थुप्रै प्रोजेक्टहरूमा उनीहरूले सहयोग गर्दैछन् भने त्यो सहयोग हामीलाई चाहिँदैन, किनभने चाइनासँग हामी झुकेको हुन्छ भन्ने कि नभन्ने।
त्यो त हाम्रो दृढतासहितको सहयोग स्वीकार गर्ने हो नि।
अर्थात् के हो भने तपाईँले यसरी बुझ्नु पर्यो, चाइनाको कुनै एउटा पार्टिकुलर तपाईँको अन्तर्राष्ट्रिय कुनै एउटा सम्बन्धमा कुनै इस्युमा पुरा चाइनाको पछि नेपाल लाग्यो त्यस्तो देख्नु भएको छ? के अरे चाइनाको पक्षमा नेपाल लाग्यो त्यस्तो देख्नु भएको छ?
होइन होइन, मैले त्यो भनिराखेको छैन डाक्टर खनाल।
त्यो भने होइन। भने कुरा के हो भन्नुहुन्छ भने मैले अघि पनि भनेको कुरालाई फेरि मैले सन्तुलनको हिसाबले दोहोऱ्याउन चाहन्छु।
भनेको कुरा हामी स्पष्ट बनाऊ, हामी अपरिपक्व कूटनीतिको प्रदर्शन त गर्दै छैनौँ भन्ने आशंका मात्रै हो।
के हो
त्यो नहोस्, तपाईँले भने जस्तै त्यो सही होस्, तपाईँ पुरै
होइन, फेरि मैले दोहोऱ्याउँछु के भने इन्डो पेसिफिकमा पनि नेपालको हितमा होइन त्यो कुनै एउटा ब्लकमा जाने, कुनै एउटा पार्टिकुलर एकछिनको लागि भन्नुहोस् अमेरिकाको इन्ट्रेस्टमा काम गर्ने, चिनको विरोध गर्ने, एकछिनको लागि भोलि भारतको र अमेरिकाको सम्बन्ध बिग्रियो भने पनि फेरि चाहिँ भारतको विपक्षमा काम गर्ने, त्यस्तो नभइकन सन्तुलित ढङ्गले हाम्रो हितमा होइन त्यो चेक एन्ड ब्यालेन्सको हिसाबले पनि जानुपर्छ। त्यसलाई अन्यथा रूपमा
जानुपर्छ भन्ने कुरामा त हामी पनि सहमत, जाने नजाने गइयो कि भन्ने आशंकासहितको विश्लेषण गर्न खोज्या न हो।
होइन त्यही हिसाबले गइरहेको छ भन्ने एउटा मलाई लाग्छ। दोस्रो फेरि पनि यहाँ कुरा उठ्यो चाइनासँगको अथवा चाइनिज अथवा चाइनिज सीको विचारको पनि त्यहाँ प्रशिक्षण दियो भनेर। खास गरिकन सीको चाहिँ के हो भने उनले चाहिँ नि फेज वाइज जस्तो यो तपाईँको यो बेल्ट एन्ड रोड इनिसिएटिभ पनि उनीको चाहिँ ब्रेन हो, सीकै ब्रेन हो। र 2024-25 सम्ममा चाइना के अरे कहाँ पुर्याउने, 2049-50 सम्ममा सबभन्दा डेभलप्ड कन्ट्रीमा गर्ने भनेर जुन किसिमको तपाईँको एउटा रणनीतिक नीतिगत कार्यक्रमिक हिसाबले योजनासहित जुन अगाडि बढेका छन्, विकासमा एउटा छलाङ मार्ने फड्को मार्ने गरिकन, र त्यो अभूतपूर्व विकासको चाहिँ हामीले चाहिँ विगतमा देख्यौँ। त्यसबाट होइन तिनको विचारले जुन किसिमको विकास निर्माणमा योगदान गरिरहेछ त्यो अनुभव तपाईँले बटुल्ने कुरालाई तपाईँले अन्यथा रूपमा लिनुपर्ने कुनै जरुरी छ भन्ने म ठान्दिनँ।
ठिक छ, दुईटा कुरा छ मलाई डाक्टर खनाल। एउटा राजनीतिक पद्धति हो, चिनको राजनीतिक पद्धति एकातिर छ, राजनीतिक पद्धति त हामीले एउटा अँगालिसक्यौँ। अब चिनबाट हामीले सिक्ने भनेको आर्थिक समृद्धिको यात्रा चिनबाट सिकेर आफू अनुकूल र हाम्रो अनुसार भनौँ न, होइन, हाम्रो अनुसारको होइन, हाम्रै मौलिकता अनुसार कसरी बन्ने भन्ने कुरा नै रह्यो।
एक्ज्याक्टली हामी त्यतैपट्टि हो
यसमा चाहिँ के गर्न सक्छौँ त ल भन्नुहोस् त।
हो त्यही हो, त्यही भनेको मतलब इन्डियासँग पनि नेपालको हितमा सम्बन्ध हो होइन, आर्थिक सम्बन्ध, व्यापारिक सम्बन्ध, अरू कूटनीतिक सम्बन्धलाई चाहिँ अगाडि बढाउने। अमेरिका पनि एउटा चाहिँ महाशक्ति हो, त्योसँग पनि अगाडि बढाउने, चिनसँग पनि हाम्रो हितमा चाहिँ अगाडि बढाउने र एउटा सन्तुलित ढङ्गले अगाडि बढाउने, त्यो एउटा पाटो भयो। अब मलाई लाग्छ तपाईँले अघि जुन कुरा
तर जति क्षमता सम्भावना छ नि त, नेपाल चिनको आर्थिक सम्भावना जति छ त्यसको तुलनामा त निकै कम मात्र हामी गरिराखेका छौँ।
गरिराखेका छौँ, मैले हेर्दै थिएँ जस्तो आजै पनि कतिपय छापाहरूमा आयो वर्षको 50 चाहिँ तपाईँको खरब डलर चाहिँ चाइनाले इन्भेस्टमेन्ट गर्दो रहेछ अरू मुलुकहरूमा।
त्यो चाहिँ किन हो र अब के गर्न सक्छौँ त?
तपाईँले खास गरिकन हेऱ्यो भने तपाईँको कतिपय जस्तो यहाँ हाम्रो दक्षिण एसियामा त सबभन्दा धेरै चाहिँ उसले श्रीलङ्कामा गरिरहेको चाहिँ एउटा स्थिति छ, अफ्रिकामा गरिरहेको छ। मैले त त्यो आरबिआईको त डेली जसो मलाई त्यो इन्फर्मेसन आइरहन्छ कि कहाँ सम्झौता भयो। त्यो आज म हेर्दै थिएँ, त्यो जुन हाम्रो हिजो त्यो पार्कको जुन सम्झौता भयो नि, त्यो पनि त्यो इन्टरनेसनल मिडियाहरूमा चाहिँ त्यो आइसक्यो, त्यो कोटेड भएर आइसक्यो। भनेको त रेगुलरली आरबिआईमा कति सम्झौता भयो, कहाँ कहाँ के स्थिति छ भन्ने त्यसको मोनिटरिङ भइरहेछ। अझ स्पेसली अमेरिकनहरूले त्यो चाहिँ गरिरहेका छन्। अर्थात् के हो भन्नुहुन्छ भने जुन ढङ्गले चाहिने जस्तो लगानीको विस्तार भइरहेको छ तपाईँले भने जस्तो, र हामीले त्यो एउटा पाटो होइन, त्यो कमिटमेन्टकै हिसाबले पनि अझ थप लगानी चाहिँ भित्राउने सम्भावना छ। अझ इम्पोर्टेन्ट तपाईँले सुरुमै भने जस्तो के हो भन्नुहुन्छ भने जुन किसिमका सहमति भएका छन्, एग्रिमेन्ट भएका छन्, तिनलाई तपाईँले छिटो कार्यान्वयन गर्नेतिर जानुपर्ने आवश्यकता छ। र अझ हामीले अझ आर्थिक पाटोलाई अझ छोएकै छैनौँ होइन, अझ स्पेसिफिक भएर हामीले आर्थिक पाटोलाई छोएका छैनौँ। खास गरिकन नेपाल र भारतसँग मात्रै होइन, नेपालको चाहिँ व्यापार घाटा तपाईँको चिनसँग ज्यादै उच्च छ। मैले हेर्दै थिएँ, मैले मसिनरी हेर्दै थिएँ, 3-4 वर्षको त्यो हेर्दै थिएँ, तपाईँको 2 खरबभन्दा बढीको चाहिने एउटा नोमिनल मात्रै हामीले भारतमा के अरे चिनमा चाहिने हामीले चाहिने निर्यात गर्छौँ।
गर्छौँ।
त्यो असन्तुलनलाई कसरी मिनिमाइज गर्ने भन्ने त्यो एउटा चुनौती हाम्रो अगाडि छ। त्यसो भएर पनि हामीले चिनबाट लिने सहयोग मलाई लाग्छ त्यो सन्तुलित ढङ्गले पूर्वाधारमा एउटा पक्ष होला, किनभने पूर्वाधारमा तपाईँ लगानी गरिसकेपछि त्यसको प्रतिफल चाहिँ नि धेरै लामो समयपछि आउँछ। र विश्वका थुप्रै मुलुकहरूको तपाईँले सङ्कट हेर्नुभयो भने त्यो 1997को चाहिँ थाइल्यान्डको क्राइसिस, इभेन 2008को चाहिँ नि वित्तीय सङ्कटलाई तपाईँले हेर्नुभयो भने तपाईँले उत्पादनमा होइन, पूर्वाधार निर्माणमा, सेवा क्षेत्रमा सन्तुलित ढङ्गले लगानी गर्ने र उत्पादनलाई पनि सन्तुलित ढङ्गले एकअर्कामा परिपूरक हुने गरिकन अगाडि बढाउनु भएन भने त्यसले एक वा अर्को पछि चाहिँ तपाईँलाई सङ्कट ल्याउने हुन्छ। अझ पूर्वाधारको क्षेत्रमा चाहिँ तपाईँले ऋण लिने, अझ चर्को ब्याजमा लिने, तपाईँले 15-20 वर्षपछि त्यसको रिटर्न आउने हो भने त्यो बिचमा तपाईँले तिर्ने सामा र ब्याज तपाईँले कहाँबाट ल्याउने भन्दा बित्तिकै मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले अझ के छ भने जुन कमिटमेन्ट भएको छन् तिनलाई कार्यान्वयन गर्ने र पूर्वाधारदेखि लिएर उत्पादनका क्षेत्रमा अघि मैले जस्तो निर्यातको कुरा गरेँ होइन, त्यो निर्यातले चाहिँ तपाईँको उत्पादनका क्षेत्रलाई पनि त्यत्तिकै फोकस गर्नुपर्ने कुरालाई चाहिँ त्यसले सङ्केत गर्छ होइन। त्यस्तै गरिकन ऊर्जाको क्षेत्रमादेखि लिएर थुप्रै सेवाका क्षेत्रहरूमा। र अझ मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले तपाईँले अमेरिका र चाइनाको बिचको लडाइँको एउटा सबभन्दा मूल पाटो के हो भन्नुहुन्छ भने चाइनिजहरूले जुन किसिमको सप्लाई र प्रोडक्सन चेनहरू, नेटवर्कहरू ग्लोबली चाहिँ कन्सोलिडेट गरेका छन्, त्यसलाई डिस्ट्रोय नगरिकन चाइनालाई कमजोर पार्न सकिन्न भन्ने एउटा। र दोस्रो के हो भन्नुहुन्छ भने खास गरिकन अहिले त 4IR भन्ने चलन छ, फोर्थ IR भन्ने छ, इन्डस्ट्रियल रेभोल्युसन, जस अन्तर्गत तपाईँको ट्रान्सफर्मेसन के अरे यो टेक्नोलोजी होइन, इन्फर्मेसन टेक्नोलोजीको कुरा, कम्युनिकेसनको कुरा, रोबोट्सको कुरा, त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्सको कुरा, त्यतापट्टि सबभन्दा बढी अहिले कन्सन्ट्रेसन चाइनाको छ र त्यसले तपाईँको चाहिने अमेरिकालाई चाहिँ सुपर सेट गर्ने चाहिने एउटा स्थिति भएको हुनाले पनि त्यहाँ कसरी कमजोर गराउन सकिन्छ भने, अर्थात् मैले त्यो कुरा यहाँ जोड्न खोजेको के हो भन्नुहुन्छ भने चाइनिजहरू प्रविधिको क्षेत्रमा पनि जसरी अगाडि बढेका छन् त्यसको त्यो टेक्नोलोजी, त्यो प्रविधिलाई पनि नेपालमा भित्राउने गरिकन
इन्फर्मेसन ठिक छ। तपाईँले होइन, तपाईँले भनेको कुरामा हाम्रो चासो कहाँसम्म हो भने अब अमेरिका र
बहुपक्षीय हिसाबले बहु क्षेत्रमा हाम्रो चाइनिज सहयोगलाई, लगानीलाई चाहिँ भित्राउनुपर्छ।
डाक्टर खनाल यहाँ कहाँ जोडिन्छौँ हामी भने नि,
त्यो चाइनाको सन्दर्भमा मात्रै होइन, तपाईँले भारतसँग लिने सहयोग वा भारतबाट हुने लगानी वा अरू देशबाट हुने लगानीलाई पनि त्यो रणनीतिक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
ओहो डाक्टर खनालले भन्नु पनि जुन खालको चिनको जुन खालको आर्थिक विकासलाई केही हदसम्म कन्ट्रोल गर्नको लागि अमेरिका र युरोपियनले चाहलान् भन्ने कुरा एउटा चासो हो। हाम्रो चासो चाहिँ के हो भने दुई देश बिच त्यदि त्यो टसल हुन्छ भने कुनै पनि मुलुकले हाम्रो भूमिलाई अर्को मुलुकको विरुद्ध प्रयोग नहोस्, गर्न नपाओस् भन्ने कुरामा चाहिँ हामी बढी सचेत हुनुपर्ला भन्ने चाहिँ हाम्रो चासोको बढी विषय होला।
एक्ज्याक्ट भन्ने हामी एकदमै
अमेरिका र चिन बिच के हुन्छ त्यसमा हामी त असंलग्न परराष्ट्र नीति लिएका छौँ, हामी त्यसमा धेरै चासो नराखे पनि हाम्रो भूमि कसैले दुरुपयोग गरिराखेको छ कि जानी नजानी भन्ने कुरामा बढी सचेत हुनुपर्ला भन्ने कोणबाट चाहिँ हामीले सोच्नु पर्ला। त्यो कुरामा हामीले विश्वास दिलाउनु पर्ला चिनलाई पनि, होइन विश्वासजी?
एकदम एकदम
जस्तै हामीले दिन सक्ने भन्ने कुरामा चिनको बढी चासो हामी के पाउँछौँ भने फ्री टिबेटियनहरूको मुभमेन्ट नेपालमा बढी भयो र नेपालको भूमि चाहिँ एक चिन नीति विरुद्ध कतै आइराखेको छ कि भन्ने उहाँहरूको आशंकालाई सम्बोधन गरिदिनु पर्ला।
त्यो खालको कमिटमेन्ट र त्यो खालको प्रतिबद्धता हामीले जुन खालको व्यवहारिक रूपबाट दिनु पर्थ्यो त्यो पनि नसके जस्तो कतै काहीँ कतै देखिन्छ। त्यसमा चाहिँ के गर्न
त्यसमा दुईवटा एउटा कुरा म अघि नैकोमा जोडौँ। यो हामीले के भनिरहेका छौँ भने चाइनासँग अझै हाम्रो सम्बन्ध सुधार्नु पर्यो, यो प्रोजेक्टहरू नयाँ नयाँ गर्नु पर्यो, पुरानो प्रोजेक्टहरू त्यत्रो छ। चाइनिजहरू के भन्छन् त होइन, त्यो चाइनिजहरू के भन्छन्, एकदमै फ्रस्ट्रेटेड छन्। यहाँ एउटा एग्रिमेन्ट गर्यो, त्यो चाइनामा 3 वर्षमा सिद्धिने, यहाँ 10 वर्षसम्म सिद्धिया हुँदैन। अनि एउटा पर्मिट लिन 10वटा मन्त्रालय धाउनुपर्छ, त्यो 2-3 एउटा मन्त्रालयले पर्मिट दियो, अर्को पर्मिट अर्को मन्त्रालयले मान्दैन, उनीहरू एकदमै फ्रस्ट्रेट भइसक्यो। अनि त्यस्तो बेलामा पनि सी आउनु भने चाहिँ अनि मलाई त्यसै भएर के लाग्छ भने उनको त्यो अब त्यो रणनीतिक एउटा ब्रोडर स्ट्राटेजिक रिजन छ। अनि मैले अर्को के जोड्न चाहेँ भने जस्तै नेपालले चाहिँ चाइनाको सजेसन कतिको सुनिरहेको छ, जस्तै यो रेलकै कुरामा भनौँ, मेरो एउटा चाइनिज अफिसियलसँग कुरा भइरहेको थियो, उसले के भन्यो भने तिमीहरूले रेल त माग्यौ, तर रेल बिग्रियो भने छ त यहाँ तिम्रो कसले बनाउँछ, अफिसियल चाहिँ हामीले पठाइदिनुपर्छ, तिमीसँग एउटा रेल बनाउने अफिस, त्यो ट्र्याक बनाउने अफिसियल पनि छैन, तिमीले रेल मागिरहेछौ। उनीहरूले त के भनिरहेको छ भने संसारभरि नै फिजिबल भइरहेको छैन। तपाईँले हेर्नुभयो भने अफ्रिकामा पनि चाइनाले बनाएको रेल सबै लसमा छ अहिले होइन। उनीहरूले त बरु रेल नबनाएर तिमीहरूले बाटो नै बनाऊ भनेर सजेसन पनि दिएको हो, तर हामीले नै इन्सिस्ट गरिरहेको छौँ त्यो रेलै बनाउनुपर्छ भनेर। तर भोलि त्यो प्रोजेक्ट फेल खायो भने हामीले चाइनाले दोष दिने कि हाम्रो आफ्नै दोष
अथवा रेलको उपादेयता के नेपाल जस्तो हामी जस्तै निर्यात कम गरिराखेका छौँ, आयात बढी गरिराखेका छौँ, फेरि व्यापार घाटाकै कुरो होला, उत्पादनशील क्षेत्रमा खर्च गर्ने कि यस्ता विषयमा भन्ने पनि बहसको विषय होला। हामी कार्यक्रमलाई जारी राख्छौँ। आदरणीय दर्शकवृन्द, आज हामी छलफल गर्दैछौँ चिनियाँ_राष्ट्रपति_सी जिनपिङको नेपाल भ्रमण, यसको इतिवृत्ति, विश्लेषण र विवेचना जारी रहनेछ। हामीसँगै रहनुहोला।
चिनियाँ_राष्ट्रपति_सी जिनपिङको नेपाल भ्रमण 23 वर्षको अन्तरालपछि चिनिया नेतृत्व नेपालमा, क्षेत्रीय कूटनीतिमा थपिँदै नयाँ आयाम, दक्षिण नियाल्दै।